पूजा दिदी
हजुर पम्फा, किन बोलाएको नानी?
एकछिन यता आउनु न, काम छ के तपाईँसँग, सानो काम।
ल म आइहालेँ है त।
पम्फा, तिमीले पूजा दिदीलाई किन दुःख दियो कि?
किन दुःख दिनु नि, पूजा दिदीको श्रीमान घरमा आउनु भएको छ अरे, चक्लेट मागौँ कि भनेर नि।
ए दाइ कहिले आउनुभएछ त?
हिजो आउनु भएको रे।
ए
पम्फा किन बोलाकी?
काम छ कि दिदी, एकछिन बसौँ न, बसेर कुरा गरौँ न है।
के काम छ मरी?
पूजा दिदी दाइ आउनुभएको रहेछ, मलाई त थाहै थिएन, मैले त पम्फाले भनेर पो थाहा पाएको त।
हो र भाइ,
पूजा दिदी चक्लेट दिनुपर्छ भनेर हो र भाइ भन्नुभएको? खै खै हामीलाई चक्लेट दिनु त।
अब दाइले चक्लेट ल्याउनलाई घरमा केटाकेटी नि त हुनु पर्यो नि, केटाकेटी छैनन्, मलाई चक्लेट मन पर्दैन, त्यही भएर ल्याउनु भएन नानी।
ए
हे यो पम्फे पनि यसको बच्चाको बानी कहिले गएन। अनि दिदी दाइ राम्रोसँग त आउनुभयो नि?
राम्रो नराम्रो त त्यस्तै हो बाबु, दाइ आउनुभयो सबैभन्दा ठुलो खुसी चाहिँ त्यही छ मलाई।
भइगयो नि।
हाम्रो घरको मान्छे मात्रै हुत्याएर देश विदेश भनेको के हो थाहा छैन, खालि घरमा बस्यो खायो त्यही हो।
पम्फा, दिदी आएको बेलामा पनि तिमी घरकै कुरा लिएर किन सधैँ किचिच गर्छौ भन त?
नानी, आफ्नो आफ्नो घरको परिवेश आफैलाई मात्रै थाहा हुन्छ, अनि जसलाई पर्छ नि उसलाई मात्रै थाहा हुन्छ।
हुन त हो दिदी, तर यो गरिबीको रोग कस्तो हुन्छ मलाई मात्रै थाहा छ।
ल ल पम्फा, अति साह्रो पनि नगर, खानै नसक्ने त भागी छैनौ नि, यत्रो लक्का जवान बुढो देखेको छैनौ अगाडि।
अनि नानी, तिमीलाई एक थरीको पिर छ, मलाई अर्कै थरीको पिर छ।
दिदी, पिर नभएको मान्छे को हुन्छ र? शिर नभएको खोला, पिर नभएको मान्छे यो दुनियाँमा कमै छ।
कुरा त यत्रो आउँदो रहेछ त, आफ्नो घरमा लक्क जवान छोरा छ, काम गर भन्नु पर्दैन।
सधैँभरि म भन्छु त्यो छोरोलाई टोकेसो नगर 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 भनेर, यसको बुद्धि कहिले आएन।
आफ्नो घरको पीडा देखेर वाक्क भएको छु। यसो बाहिर फेर हिँड्नु भनौँ भने अरूको पनि सुन्नुपर्ने।
दिदी, यो छोरी मान्छेको जातै यस्तो, भए पनि हुने नभए पनि नहुने। सुशान्तको आमाले बेलैमा छोडेर गई मेरो पनि, त्यही भएर पम्फालाई बिहे गरेको, सुशान्तलाई देखिसहनु।
हो मैले देखि नै सकेको छैन, तिम्रो छोरालाई पकाएर तिमी आफैले खानिदिएको होला।
ल ल भइगयो, नरिसाउन पम्फू, हेर त दिदी आउनुभएको छ, बरु मिठा मिठा कुरा गर न।
ल ल बाबु, अब तपाईँहरू यो काम सिद्ध्याएर आउनुहोस्, म पनि त्यहाँ माथि घर जानु छ, अहिलेलाई जान्छु है,
हस् दिदी हस्।
गएँ ल।
हस् हुन्छ दिदी,
पम्फा, यहाँ बारीमा बसेर बाजेर मात्रै बस्ने, घर जाने? पूजा भाउजूले यसरी बारीमा बसेर बाँच्दा के सोच्नुभयो होला भन त?
जेसुकै सोचोस्।
लु हिँड जाउँ घर।
नमस्ते भाउजू, कहाँ पुगेर आउनुभयो?
नमस्कार बाबु, माथि घरमा काम थियो त्यही भएर पुगेर आएको।
के हो, को उनी?
गङ्गाटे बुढी तैँले चिन्नस्
ए हो र,
कि देख्नै नपाए जस्तो गरेर हेर्दै बस्यो?
गङ्गडे हिजो खुबै खुसी भएर आएको थियो। के हो भाउजू, हल्ली चल्ली
ए 10 वर्ष विदेश बसेर आएपछि रमाइलो हुँदैन त।
हो लाग्दो रहेछ, खुबै रमाइलो तिमीहरूलाई मात्रै। आफूलाई त केटी भनेको जातै मन पर्दैन।
ल ल, तेरो पारा नि मैले देखेको छु, धेरै फुर्ती नगर, ल हिँड घर जाउँ।
छि, कस्तो पात्तेको मान्छे, के भनेको भनेको मैले त बुझ्नै सकिनँ। कस्ता कस्ता मान्छे आउँछन् यो गाउँमा पनि।
घरभरि खोजेको, कहाँ जानुभयो क्या तपाईँ?
बाबु सुशान्त, त कता जान लागिस्? खाना खाइस् त?
खाना खाएर हिँडिस् कि नखाइ हिँडिस्?
यसले खाना छोड्छ जस्तो लाग्छ?
अँ बा, खाना त खाएर आएँ, अनि अलिकति खर्च पनि चाहिएको थियो, त्यही भएर भेट्न आएको बुवा।
बाबु सिरानी पनि थियो त पैसा, तैँले हेरिनस्?
खोइ यताउति सबै खोजेको, काहीँ पनि भेटिनँ मैले।
अँ, तपाईँले सिरानीमा राखेको पैसा अहिलेसम्म रहिरहन्छ नि। यसैलाई घिचाउनलाई हिजो पसलबाट टन्न उधारो ल्याएको थियो, मैले त लगेर तिरिसकेँ।
ए त्यसो भने त मसँग पैसा छैन नि बाबु, कसरी मिलाउँछस् तैँले अब?
ए ल त्यसो भए म रूपा दिदीसितै मागेर जान्छु नि त, तपाईँ रूपा दिदीलाई दिनु न है।
हामी तँलाई पैसा सैसा दिन सक्दैनौँ, तँ लाठे भइसकिस्, तँ आफै कमाउने आफै जमाउने आफै रमाउने हो। जाउँ हिँड्नुहोस्।
होइन, धनवीरले मलाई किन स्वास्नीको फरिया भने होला? म त स्वास्नी बिना त बाँच्नै सक्दिनँ, तर त्यो एक्लै कसरी बाँच्यो होला, कसरी बस्न सक्यो होला? हेत्तेरिका।
ए बुढो पो आउनुभएछ। ए बुढा, कहिले सिरियस नहुने मान्छे आज त साह्रै पिरमा देख्छु त म।
होइन बुढी, सारा संसारै यस्तै छन्। आफू डाँड देशै भाँड, आफू जस्तै अरूलाई पनि त्यस्तै सोध्छ भने के बुढी?
होइन बुढो, कसले के भनेर बुझ्ने गरी भन्नु, रिस उठ्ने।
के भनौँ बुढी तँलाई, ताल्चो साँचो सबै उसैको हातमा छ।
टाल्छ साँचो आफ्नो हातमा हुनलाई त तिम्रो हुती हुनु पर्यो नि।
यति पिर बोकेर आउँदा पनि यो आइमेको जात कहिले पिर मर्का बुझिनछ है।
तिमी जस्तो संसार डुलेर भात खान आउनेको के दुःख बुझ्नु मैले?
ल ल नकरा, मलाई साह्रै पिर परिरहेछ।
छोरा मान्छेलाई सम्झाए कि सबै बेकार।
हे बुढी, हे नरिसा न।
हेर गाई पनि तिर्खाइसक्यो। जति दुःख गरे पनि मेरो जिन्दगीमा कहिले सुख आएन। दैवको आँखा पनि हाम्रै परिवारमा लाग्नुपर्ने। अब त यो घर, यो सम्पत्ति, यो गाईबस्तुको पनि माया मर्दै गइसक्यो। केही गर्ने जाँगर नै छैन।
शान्ता, ए शान्ता, किन एक्लै गोठमा बरबरिरहेको छौ? के भयो तिमीलाई?
हेर्नु न सानीको बा, मुटु छिया छिया भएको छ। अब एउटा भएको छोरोको पनि अत्तो पत्तो छैन।
पिर त मलाई पनि परेको छ नि बुढी, के गर्नु, सास हुन्जेलसम्म आश गर्नु पर्दो रहेछ।
अब त बुढा यो संसारै छोडेर कति टाढा एकान्तमा जाउँ जस्तै लागेछ। दुःख पनि हामीले मात्रै पर्नुपर्ने, दुनियाँको हाँसो हाम्रो नासो।
पिर नगर न शान्ता, म पनि अध्यक्षलाई भेटेर आएको छु, केही न केही पत्ता त लागिहाल्ला नि।
यो राजनीति गर्ने भन्नेको त झन् मलाई फिटिक्कै भर लाग्दैन।
के गर्नु त बुढी, समस्या परेपछि सबैले हात जोड्नै पर्यो, सबैले हार गुगार पनि मागेकै छु।
खोइ हाम्रो दुःखमा कसैले हेर्लान् जस्तो लाग्दैन। हिजोको दिनमा पो उनीहरूको लागि रात दिन नभनिकन दौड्यौँ त, खोइ त आज हाम्रो दुःखको दिनमा कसैले हेर्दैन।
के गर्छौ त बुढी, हाम्रो देशको परिवेश नै यस्तै छ। उनीहरूको पछाडि नलाग्यो भने त हामीलाई मान्छे नै गन्दैन।
आज हेर्नुहोस् त, हिजो हामीले उनीहरूको लागि गरेको त्यत्रो दुःख, खै त आज हाम्रो दुःखमा बोलिदिने कोही छ? जसलाई पर्यो त्यसैलाई पर्यो, दुनियाँलाई हाँसो।
ल ल बुढी, अब यहाँ कोर्टमा बसेर के कुरा गर्नु, जाउँ उतै घरमा गएर कुरा गरौँला, हिँड।
चट्ट काट्नुहोस् त ल। 1 2 3 4 5 6 7 8 9 9। ल चलौँ ल रिगा चल्नु।
हजुर
ल 10
मेरो 20 रात 30 म गयो ल।
म पछि मेरो
ल
मेरो पनि पछि हो ल।
50 चल्यो नि म त। ल 50
ल
ल 50
म पनि 85 ल।
म त हेर्छु है,
हेरेर डबल चल्नुपर्छ नि फेरि।
चल्छु नि।
ल
ल हेरौँ।
ल नै
100 100
50 50
50को।
होइन, हेरेपछि 100 हो,
50को 100 हुन्छ।
ए हो र, तिमीहरू नि हेर है,
हेरेपछि 100 हो। पर्दैन, पहिला कि प्याकिङ कि 100 हाल्नुपर्छ।
हाल्यो सही। ल
ल
ल 50
अब हेरेको छैन नि,
म पनि एकचोटि हेर्छु, म पनि हेर्छु एकचोटि, म पनि एकचोटि हेर्छु।
पुलिस आयो क्या हो, ठिक ठिक गर्छ त है।
ल मेरो पनि 100 ल।
मेरो सही। ल
ल 100 रुपियाँ ले त अहिले।
यो साबर चल्नु
हुँदैन कि मोबाइल राख, कति फेरि 500 भन्दा आउँदैन नि यहाँ त।
ल ल 100 आयो, ल अहिले ल्याउँछु। ल
तास खेल्नु नम्बर फेरि त्यो 10,000 पर्छ, 15,000 भन्नु चल्दैन, 500 भन्दा आउँदैन फेरि, पहिला भनिदिन्छु।
हो, यो बाह्रमासे हो
हेरेर चल्छु,
ल
कि प्याकिङ के हेरौँ।
हेरेर।
हाल्यो, केही पनि छैन होला, एकाबडी होला,
ल चले
छैन आयो।
100मा 200मा।
के भनेको छ नि फेरि 500 भन्दा बढी आउँदैन।
500 भन्दा फेरि बेसी आउँदैन है फेरि।
ल 100मा गयो।
ल मेरो पनि 100 आयो ल। ल
ल 400 आयो।
पच अब कि पच कि प्याकिङ रा सो
ल मोबाइलै राखिदिएर ल सो, ल ल सो गरौँ।
त्यो देखाऊ। ल अरे तिर्कीको रहन्छ, मैले खायो।
भन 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 पाउनु पाउनु हामीले हेरेको छैन।
खाएन खाएन, पक रहन्छ यो त हाफ प्याक
यो प्याक देखाउ तिम्रो।
Double run.
ओहो
ल ए पक पक मैले खाएँ कि उसले खाए?
मैले खाएँ एका दुवा तिर्की लङ्गडी।
अब तिमी आवेगमा नआउन, आफूलाई दशा लागेको छ, भेट्नुपर्ने मान्छेलाई त भेट्नु परिगयो नि।
यही कारणले त हो नि ठुलो बडाहरूसँग विश्वास हराउँदै गएको। काम लाग्दा भाँडो नलाग्दा ठाडो जस्तो गर्छन्। यो अहिले हाम्रो दुःख पर्दा टुलु टुलु हेरेर बसेका छन्।
सबैले दुःखमा साथ दिने हो भने त हामीलाई पनि बाँच्न गाह्रो हुँदैन थियो नि शान्ता।
धिक्कार छ यो देशको ठुलो बडो भनौताहरूलाई, अझ उनीहरूलाई चलाउनलाई हाम्रै आश गरेर बस्नु परेछ। भगवान् पनि कहाँ छन् होला के? हे भगवान्।
यो दुःख त हाम्रो घरमा मात्र होला भनेको त हजारौँको घरमा रहेछ नि।
अब बुढा परिस्थिति जस्तो सुकै आओस्, अरूको पछि लागेर हिँडिँदैन।
केटा हो, अहिलेसम्म यो धनवीरले हार्न जानेको छैन। आज तिमीहरूले मलाई हराइ छैन।
हेर धनवीर, सधैँ तैँले मात्र जित्नु भन्ने छ, कहिलेकाहीँ त मनोजले पनि जित्दा के हुन्छ?
हो त नि।
हेर न, यो पैसा भनेपछि फुरुङ्ग हुन्छ।
दुःख गर्ने बेला सबैले दुःख गर्ने, खाने बेला एक्लै खानु खोज्ने हुन्छ?
हो त नि।
यो खेल हार र जितको होइन, कुरो छ टार्गेटको। मेन टार्गेटमा आइज, टार्गेटमा।
ओके छ त।
म फोन गर्छु।
बुढी, मलाई त मुटु फुट्ला फुट्ला जस्तो भइरहेछ, छोडिदेऊ यो कुराहरू।
बाबा, हजुरको फोन आयो।
हेलो,
हेलो हेलो, ओ रामे, मलाई चिनिस्?
चिनिन नि हजुर।
तेरो छोरो मेरो कब्जामा छ, मेरो।
ए पक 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 फोनले। ए तँलाई के जस्तो लाग्छ? तेरो छोरा आन्दोलनमा हिँड्न सक्ने जस्तो लाग्छ?
ए यिनीहरू त कस्ता लाटा रहेछ।
खोइ अहिले फोन। ओ रामे, तँलाई छोरा चाहिएको छ कि छैन?
छोरो?
छोरा चाहिएको छ भने 10 लाख रुपियाँ तुरुन्त लिएर मैले भनेको ठाउँमा आइज,
10 लाख रुपियाँ?
नत्र भने तैँले तेरो छोराको अस्ति पञ्चर मात्र पाउनेछस्, बुझिस्?
अस्ति पञ्चर चाहिँ नबने भए हुन्थ्यो।
चुप लाग साले।
हेलो हेलो हेलो, ल फोनै काटिएछ,
छोरा रे 10 लाख लोन कसले फोन गरे?
बाबा, भाइ रे, लौ न, के भयो? बुझ्नु न बुझ्नु।
फोनै लाग्दैन।
अङ्कल, भाइको केही खबर आएको भन्ने हो र?
चिन्ता नगर राम, यो कुरोमा तिमीलाई हामी भरपुर सहयोग गर्नेछौँ।
दिन्छस् त माग्नेले साथ। यो गाउँको धुलो माटोसँग खेल्नेलाई पैसा र पावरमा कति दम हुन्छ भन्ने कुरा के त बुझिस्? ओ केटा हो, जाउँ।